नमस्कार, HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, भुन्टी सिरियलको गत एपिसोड तथा अब आउने एपिसोड सम्बन्धी छोटो रिभ्यूमा तपाईहरुलाई स्वागत गर्दै हो। दर्शकवृन्द, फेरि पनि भुन्टीमाथि अर्को वज्रपात आइपरेको छ। भुन्टीलाई उनकी जेठानी दिदीले अत्यन्तै उनलाई हेला गरिरहेको अवस्था छ र उनलाई जसरी पनि गाउँ लानुपर्छ भनेर एउटा न्यु खोजिरहेको अवस्था हामीले देखेका थियौँ। दर्शकवृन्द, उता पूर्णिमा र टोकलेको पनि सम्बन्ध सकिन लागेको अवस्था छ। एउटा बच्चा पाउने न्युमा उनीहरूबीच झगडा सुरु भएको छ। पूर्णिमाले भनेकी छिन्, जबसम्म तिमीले आफ्नो काम गरेर घर बनाउँदैनौ सहरमा तबसम्म म बच्चा पाउन सक्दैन भनेर उनले भनिरहेको अवस्था छ भने टोकलेले के मैले आफ्नो बुवा आमाले भनेको कुरो र आफ्नो परिवारको सँग कुरा गर्न नपाउनु त भनेर उनले उता भनिरहेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, उता भूपेन्द्रले जुन एउटा सपना देखेका रहेछन् दर्शकवृन्द, भुन्टीलाई अपहरण गरेको भनेर जुन हामीले एउटा देखेका थियौँ त्यो सपना मात्र रहेको रहेछ। उता भूपेन्द्र भने अब यति बेलाको समयमा आफ्ना दाई भाउजूप्रति अत्यन्तै रिसाएका छन्। हो, उनीले गरेको कामहरूप्रति उनी अत्यन्तै रुष्ट भइरहेको अवस्था थियो भने यति बेलाको समयमा ती दाई भाउजूलाई मन पराउन छोडेका छन्। जब गाउँ जानको लागि ती भुन्टीलाई बार बार रिक्वेस्ट गरेकी थिइन् र तिमीहरूले के तपाईँले भनेर के हुन्छ र जसरी पनि मलाई पठाउनुपर्छ, मैले भनेपछि भयो त भनेर ती भूपेन्द्रकी भाउजूले भनिरहेको अवस्था थियो। हो दर्शकवृन्द, त्यो कुरा भूपेन्द्रले पटक्कै मन परेको थिएन, किनभने उनले थर्काइरहेकी थिइन् भुन्टीलाई भर्खर भर्खर स्कुल जान सुरु गरेको समयमा अब फेरि उनलाई गाउँ पठाउनु हुँदैन भनेर भूपेन्द्र सजग रहेका थिए। उता ती भाउजूले भने जसरी पनि मलाई पठाइनुपर्छ, कसै नभएको पढ्न थालेकी श्रीमती भनेर यान त्यान कुरा गरिरहेको अवस्था हामीले देखेका थियौँ। साँच्चै नै यति बेलाको समयमा उता भीम भने उनी पागल भएका छन्, डन दिदीले फोन उठाइन भनेर उनी एकोहोरो सोचिरहेका छन्, कसलाई के को रनको कसलाई के को रनको भन्दै त्यहाँ भूपेन्द्रले उनलाई गाली गरिरहेको हामीले देखेका थियौँ। साँच्चै नै जब घर जाने कुरो चलेको थियो ती दाई भाउजूहरूको र अन्तमा भूपेन्द्रले भनेका थिए, म छोड्न जान्छु नि त, एयरपोर्टबाट जानुहुन्छ भने भनेर भन्दै गर्दा जब भुन्टीलाई स्कुल जानु म दाई भाउजू छोडेर आउँछु भन्दै उनी गेट घरबाट निस्केका थिए। दर्शकवृन्द, गेटनेर आइपुग्दाखेरि भुन्टी पनि चिटिक्क परेर बाहिर निस्केकी थिइन्। भन्दै थिइन्, म पनि दाई भाउजूसँग जान्छु नि, म जहाँ गएन भने दाई भाउजू रिसाउनुहुन्छ, रिसाएँ भने त हाम्रो घर नै बिग्रिन्छ, बरु म 8-10 दिन बसेर मेरो पढाइ के बिग्रिला र भनेर उनले त्यसरी भन्दै गर्दा फेरि भूपेन्द्रले जवाब दिएका थिए, दर्शकवृन्द, तिमीले कुरा बुझ्दैनौ, दाई भाउजूको व्यवहार मलाई अत्यन्तै मन परेको छैन, दाईले त कुरा बुझ्नुहुन्छ तर भाउजूले बुझ्नुहुन्न, तिमी जानु पर्दैन भनेर भन्दै गर्दा उनीहरू रिसाउँछन् भनेर जब भनेकी थिइन् भुन्टीले, ती भूपेन्द्रले जवाब दिएका थिए, रिसाए रिसाउँछन्, खुसाए खुसाउँछन्, त्यो मलाई सरोकारको विषय होइन, तर तिमी जानु भएन र तिमीलाई म पठाउँदिनँ भनेर भनिरहेका थिए। र त्यत्तिकैमा दाई भाउजू ढुप्लुक्क आइपुगेका थिए र उनीहरू रिसाएको अवस्थामा हामीले देखेका थियौँ। र गत एपिसोडमा हो दर्शकवृन्द, अबको आजको एपिसोडमा के आउला त भन्दा पक्कै पनि त्यहाँ दाई भाउजूबीच झगडा भएको देखिनेछ। भूपेन्द्रलाई नराम्रो देखेका ती दाई भाउजूहरूले साँच्चै नै अब फेरि पनि कस्तो व्यवहार गर्लान् त, उनलाई पैसा हालेर कमाउन बाटो बनाइदिएका ती दाई भाउजूले साँच्चै नै अबको आउँदो एपिसोडमा हामीले के देखाउँला त? हो, उनीहरूबीच माया प्रेम सम्बन्ध हुनुपर्छ र उनीहरू सबै मिलेर बस्नुपर्छ पनि भनेर भन्न चाहे दर्शकवृन्द। यति बेलाको समयमा भूमिका भने पीर व्यथा बोकेर बसिरहेकी छिन्, किनभने उनले यति बेला उनको बोयफ्रेन्डलाई मुद्दा हालेकी छिन् र उनी यति बेला तनावमा छिन्। उता बिहे गर्ने कुरो आएपछि पनि उनले बिहे नगर्ने कुरो गरिरहेको हामीले देखेका थियौँ। दर्शकवृन्द, साँच्चै नै यति बेलाको समयमा 261औँ भाग कस्तो आउला त भुन्टी सिरियलको पक्कै पनि बबाल आउनेछ, राम्रो आउनेछ, सबैको मन मनमा छाउनेछ पनि भनेर यस बसाइमा जानकारी दिन चाहे। हो दर्शकवृन्द, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक, सेयर र जे जे गर्नुपर्छ सबै गर्नुहोला र आगामी दिनमा फेरि अर्को भिडियो लिएर आउनेछु र तबसम्मको लागि बिदा हुनु चाहन्छु। र यो जुन भुन्टी सिरियलको फुल एपिसोड हेर्नको लागि सुकुमाया टिभीमा गई हेर्न सक्नुहुनेछ भन्दै बिदा भएँ। हस्त नमस्ते।